नमस्कार, नयाँ सिरामा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
निजामती विधेयकबारे गम्भीर छानबिन हुनुपर्ने अवस्था आएको छ प्रचण्ड। कुलिङ पिरियडको व्यवस्थाबारे भएको चलखेल गम्भीर अपराध, माओवादी उपमहासचिव शर्मा। कुलिङ पिरियडमा रामहरिले खोजे राष्ट्रिय सभाको सहयोग। शेखर कोइरालाप्रति खनिए विनोद चौधरी। सरकारले विनियोजन गरेको 1 करोड अनुदान अस्वीकार गर्न सेजनको निर्णय। कर्मचारीलाई देखाएर सांसदहरू उम्कन मिल्दैन, सुमना श्रेष्ठ। निजामती विधेयकमा उठेका विषयमा छानबिन गर्न सभामुखलाई आग्रह। नेपालमा केही भएन भने निराशालाई चिर्नुको विकल्प छ, सोभिता गौतम। बजेट खर्च गर्न रकमान्तर सहारा चैत र वैशाखमा 6.5 अर्ब। काङ्ग्रेस बैठकमा रमेश लेखक एमालेसँगको सहयात्रा कठिन छ। असार 23 सम्म शिक्षा ऐन जारी नभए आन्दोलन गर्न शिक्षक महासंघको चेतावनी। मनसुनका एक महिना 674 घटना, 31 जनाको मृत्यु, 112 घाइते। नेप्से 29 अङ्कले बढ्यो, 7 अर्ब 33 करोडको कारोबार। थाइल्यान्डका प्रधानमन्त्री सिनावात्रा निलम्बित। कृषिमा प्रत्यक्ष वैदेशिक लगानीका लागि परराष्ट्र मन्त्रीको आग्रह। एसिसी U16 Nepal समूह विजेता बन्दै सेमी फाइनलमा भुटान 298 रनले पराजित। गाजामा शत्रुताबीच नयाँ विस्थापन आदेशबाट संयुक्त राष्ट्रसङ्घका प्रमुख चिन्तित। भारतको तेलगानामा रासायनिक कारखानामा विस्फोट। इटालीमा नेपाली फिल्म आँखालाई 2 अवार्ड।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।